जय हनुमान।
आउनु आउनु आऊ आउनु आउनु आउनु।
रावण र रामको महायुद्ध हुँदैछ। राम धुलाई भनेको चाहिँ यही होला है। उसको यहाँको क्लाइमेटिक कन्डिसन मिल्यो कि शीतल भयो, अन्त साह्रो रमाइरहेको छ पुरा।
यहाँ हेर, भालु आउँछ भालु।
भालुको चाहिँ एकदमै रिस्क हुन्छ। यस्तो परेङहरू भएकोमा त भालु आउँछै आउँछ नि। घर आएपछि शान्ति भयो होला। हेर हाँसेको, हेर हाँसेको, हाँसेको, हेर हाँसेको। खतरा चाउमिन पाकिरहेछ। Hi everyone, this is Kushal here, welcome back to my channel. So आज भने चाहिँ हामी हनुमान टक आएको छौँ। अनि मसँग को आएको छ भन्दा चाहिँ मेरो अरे झऱ्यो मेरो प्रिन्सेस र मुटु चाहिँ अहिले सुतिरहेछ। किन भन्दाखेरि चाहिँ मेरो मुटु चाहिँ गाडीमा चढेपछि उसलाई निद्रा लागिहाल्छ। सो गाडीमा सुतेर आएको थियो। आज चाहिँ हनुमान टक आउनु पुरा टाढो जस्तो लाग्यो है। आज भने चाहिँ खास गरेर मेरो बेबीको भ्याक्सिन थियो, अन्त भ्याक्सिनको लागि आएको थियो। अनि प्लान चाहिँ हिजो गरेको थियो भ्याक्सिन गरेर अनि हनुमान टक घुम्ने। तर मैले चाहिँ मनमा नै सोचिरहेको थिएँ कि अब भ्याक्सिन लगाएपछि बेबीलाई खुट्टा दुख्छ, दुखेपछि आउनु पाइँदैन, डक्टर चाहिँ आउट अफ स्टेसन रहेछ हो। सो त्यही भएर चाहिँ हामी हस्पिटल निस्क्यौँ अनि डाइरेक्ट हनुमान टक आएको छौँ। अनि हामी भने चाहिँ अहिले जाँदैछौँ। बेबीलाई चाहिँ मलाई बोक्नु मन परिरहेछ, तर सुतिरहेछ नि त, उठ्छ भनेर चाहिँ नबोकेको। सो त्यही हो, राम भक्त हनुमानको दर्शन गर्न आएको छौँ। बेबीले जबरजस्ती भए पनि उठाउनुपर्छ होला।
उठाउनुपर्छ, उठाउनुपर्छ।
हँ, बिचरा कति माया लाग्दो सुतिरहेछ।
उसको सुत्ने टाइमै हो नि त, बिहान सुत्नु पाएन नि त, डाइरेक्ट गाडीमा सुतोस् सुतोस् भनेर।
गाडीमा त सुत्यो नि,
सानो भयो
यस्तो उकालो। म नर्मली हिँड्दा त कस्तो स्यासे भइरहेछ, नानी बोकेर त स्यासे हुन्छ हुन्छ नि। घन्टी बजाउँ है हल्का। जय बजरङ्ग बली। रुद्र अवतार हनुमान, शिवजीको रुद्र अवतार हो नि त हनुमान चाहिँ, अन्त रामको भक्त। मन्दिरमा पुग्नुभन्दा अगाडि चाहिँ बेबीलाई पनि उठाएँ, अनि बेबी पनि उठेर टुलटुल हेरिरहेछ। हाई बेबी, नमस्ते भनिदेऊ, हनुमानजीलाई नमस्ते भनिदेऊ।
बेबीको होस गायब।
बेबीको होसै गायब भइरहेछ अहिले। जुत्ता चाहिँ यहाँ तल खोल्थ्यो कि, जुत्ता खोल्ने जग्गै रहेन रहेछ अहिले चाहिँ। पहिले जहाँ जुत्ता खोल्थ्यो त्यहाँ चाहिँ बन्द रहेछ, नो इन्ट्री रहेछ। हामी चाहिँ जुत्ता ल्याएर आएछौँ नि त बिर्सेर। सो फेरि गएर तल जुत्ता खोलिकन आएको, जुत्ता राख्ने जग्गै भेटेन नि त। मन्दिर चाहिँ पुग्न लागेछौँ। बेबी हाई भनिदेऊ, हाँसिदेऊ न। के भयो? सातो गायब, सातो गायब। त्यो मन्दिर पनि पुग्यो, अनि अब पूजा गर्नुपर्छ हनुमानजीको मन्दिर। हेली जाउँ भित्र, भित्र त भिडियो गर्नु पाउँदैन नि। उतापट्टिको दर्शन चाहिँ भयो, अब यतापट्टिको दर्शन गर्नुपर्छ। हेली बेल बजाउन, उयो घन्टी बजाउन। जय हनुमान ज्ञान गुण सागर। अघि यता हेर, हेलो कहाँ आयो है? हनुमान टक आएर चाहिँ बेबी नहिँडी नछोड्ने अरे हो। त्यही भएर बेबीलाई हिँडाउँदैछु। उसलाई चाहिँ हिँड्नु चाहिँ यति मनपर्छ। ल टेले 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 टेले
घोप्टो परेर हिँडेको हेर्नु नि। कहाँ गएको?
ल मजाले मजाले हिँड हिँड हिँड। ल यो हो नि त पारा, पारा यो हो नि त हौ।
आउनु यता, यता आउनु, यता आउनु,
उता मम्मीले मम्मीपट्टि।
आउनु यता,
ल ल
आउनु आउनु आऊ, आउनु आउनु आउनु, मामा आउनु।
ल ल ल ल ल ल कस्तो कुद्छ त।
कता कता कता?
ल ल ल
उयो सिँढीमा चढ त क्या चढ्छ, सिँढीमा चढ त क्या चढ्छ।
सिँढीमा चढाउँ त।
आऊ।
ल ल सिँढीमा खुट्टा पुगेन। ल चढ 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 चढ। अलिक माथि माथि माथि। ल ल ल ल
ल बेबी
भएन, अझै हिँड्ने।
कहाँ आयो? बेबी बेबी कहाँ आयो?
ल हनुमान टक भनिदेऊ न।
हनुमान टक आयो।
ल अब झरौँ त, सिँढीबाट झरौँ। ल ल
उसलाई अगाडि झर्नुपर्छ। भयो ल भाइ अब। भयो।
भयो ल, खुट्टा दुख्छ ल ल। हेलो एभ्रिवान भनिदेऊ दर्शकहरूलाई।
हाई हाई।
ल ल,
हुँदैन फोन त हुँदैन। मामा चाहिँ आएकै छैन, यहाँ पनि चाहिँ मामा पनि। यहाँ हेर,
उसको यहाँको क्लाइमेटिक कन्डिसन मिल्यो कि शीतल भयो, अन्त साह्रै रमाइरहेको छ पुरा।
यहाँ पनि शीतलै छ। म त जाडो हुन्छ होला भनेर बेबीको लागि एक्स्ट्रा लुगा बोकेको थिएँ कि, बट परेन। कस्तो दामी देखेको भ्यू।
आजको भ्यू राम्रो छ नि त, घामसाम लागेर टक्कै। अहिले भने चाहिँ फोटोसोटो पनि खिचिसक्यो, पूजाआजा पनि भयो। अनि बेबीले चाहिँ ट्याक्कै फोटै खिच्न मानेनौ तिमीले, फोटै राम्रो आएन तिमीले गर्दा। उता हेर्छौ अन्त तिमी यता हेऱ्यो भने त फोटो त्यतिकै राम्रो भइहाल्छ नि, किन नहेरेको? सो त्यही हो, अहिले भने चाहिँ मुनिपट्टि आइरहेको छौँ। यस्तो मजाको के भन्छ यसलाई होइन,
पोर्ट्रेट।
प्रोटेक्ट मजाको यस्तो चाहिँ अब साँच्चीमै लाग्छ नि त यो चाहिँ। स्क्रब। रावण र रामको महायुद्ध हुँदैछ। राम धुलाई भनेको चाहिँ त्यही होला है। रामले रावणको धुलाई गर्नु हुँदैछ नि त,
ए
राम धुलाई भनेको चाहिँ त्यही हो। यसको वरिपरि घुम्ने। वाह, यहाँ चाहिँ हनुमान टक चाहिँ एकदमै हाइटमा छ नि त,
यहाँ चाहिँ भालु आउँछ है, भालु।
भालुको चाहिँ एकदमै रिस्क हुन्छ। यस्तो परेङहरू भएकोमा त भालु आउँछै आउँछ नि। हनुमान टक चाहिँ निकै हाइटमा छ है, तर सबै जग्गा मुनि मुनि देख्छ। क्याफेटेरियामा आएको छौँ अनि यहाँनिर भने चाहिँ अहिले कफी खाने। डोसा देख्दा चाहिँ खाउँ खाउँ लागिरहेको थियो, तर टन्नैमा पनि खाएर आएको, कहाँ सक्छौ खानु।
खाने नि खानु
यसो कफीको इन्जोय गर्ने। कफी होइन है, टी है। कफी खाउँ ल।
टी हो टी।
मिठो छ, तिमीले त खानु पाउँदैनौ। No sugar no salt till 2 years.
2 years.
Okay, plain है तिम्रो।
अहिले बाई बाई गर्दैछ।
बाई बाई गर्नु चाहिँ घरि सिक्छ, घरि अलिकति जस्तो गीत गाइदिनु baby.
बेबी गीत गाइदियो न, बेबीले गीत पो गाउँछ त। तपाईँले पनि गीत गाउनुपर्छ तर।
Baby I love you forever.
छैया छैया।
घर पुग्यौँ। घर पुगेर चाहिँ बेबीले जिम गर्नु थाल्यो, डम्बल। घर आएपछि शान्ति भयो होला। हेर हाँसेको, हेर हाँसेको, हाँसेको, हेर हाँसेको। अनि हाम्रो लागि चाहिँ एकदम तगडा खाजा पाकिरहेछ, खतरा चाउमिन पाकिरहेछ, रामेन रामेन खालको देख्दैछ। चाउमिन खाएर चाहिँ घरतिर लाग्ने। बेबी हाँसिदेऊ न, हाँसिदेऊ न।
म एक्लै।
यो हो नि त हँसाइ, फेरि हाँस।
दामी भयो। अहिले हाउडे भयो, अहिले हाउडे भयो।
बेबी जिम गरेको, जिम गरेको। राम्रो हेर्दैछ, ठुलो भएर हेर्नु ल भिडियो। नखाउ त्यो, भुइँमा झरेको थियो। ए दिएको त हाँसेको बेबी।
गरिदेऊ न।
सो लन्च पनि भयो। लन्च एकदम डिलिसियस बनाएको रहेछ सबिनाले। Thanks to Sabina, उसको सानीलाई, किनभने मिठो मिठो डिलिसियस फुडहरू बनाएर खुवाउँछ नि त उसले चाहिँ। अब घर जाने बेला अब बेबी चाहिँ पुरा एक्साइटेड भइरहेछ फोन।
आऊ फेर आएन।
बेबी ल ल ल ल
बेबीलाई सुताउँ भनेको, ऊ त उफ्रेर कहीँ छैन, सुत्नु त नाम छैन।
ल, बाई बाई बाई। गएको ल मम्मी, बाई, ढिलो हुन्छ।
One hour later.
So अहिले भने चाहिँ म घर पनि पुगेँ। बाटोको भिडियो त्यस्तो साह्रो केही भएन। यस्तै भिडियोको साथमा फेरि पनि तपाईँहरूको माझ आउनु पर्ला। अहिलेलाई भने चाहिँ लाइक गर्न नभुल्नु होला, मन परेमा सेयर पनि गरिदिने। अगर तपाईँहरू मेरो च्यानलको लागि चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, बेल आइकन पनि दबाउनु होला। So thank you for watching, bye bye, see you in next vlog.